म एक हप्तासम्मलाई पुग्ने कन्टेन्टहरू ल्याउने कोसिस रहन्छ, किनकि अन्य दिन म ड्युटीमै बिजी हुन्छु है। त्यसले गर्दाखेरि साथीहरू, आजको विशेष भिडियो के छ भन्ने कुरा माथिको हेडलाइनबाट पनि थाहा पाइसक्नु भएको छ। निकै पछिल्लो क्रमको एकदमै चर्चामा रहेको यो लामी डाँडा देउराली झोलुङ्गे पुलको अवस्थाको के छ त, वास्तविक के छ त गतिविधि भन्ने विषयलाई भिडियो लिएर आएको छु। अवश्य पनि अन्तिमसम्म जोडिनु होला। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। के कस्तो लाग्नेछ तपाईँहरूलाई। रजबरा, यो रजबराको पारी स्थान देख्न सक्नुहुनेछ देउराली। अवश्य पनि यतिर यो बाटो माथिबाट यहाँनिर आइसकेको अवस्था छ। लगभग 90% भन्दा बढी बाटो सम्पन्न भइसकेको अवस्था हामी देख्न सक्छौँ भने केही समय पछाडि झोलुङ्गे पुलको स्थानसम्म पुग्नेछ। आजको वेलकम छ, हेलो हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ। के छ, आरामै हुनुहुन्छ साथीहरू? आज फेरि एउटा नयाँ विशेष भ्लगमा यहाँहरू समक्ष आएको छु। अवश्य पनि म भनेको विशेष शनिबार, आज सटरडे हो, शनिबार, शनिबारको दिन नै विशेष गरेर अलिकति फुर्सद हुन्छ र फुर्सद भए पछाडि म विभिन्न ठाउँहरूमा जाने कोसिस रहनेछ। र मैले एउटा हिजोको भागको भिडियो हेरिसक्नु भएको छ, अग्लुङ फेदीको पक्की पुलको अवस्था के छ भन्ने विषयको भिडियो लिएर आएको थिएँ भने सोही फेदीबाट म यतातिरबाट यता आउँदै गर्दा फेरि म आज अर्को यसै गर्दै बित्तिकै अर्को अर्का गाउँमा जाँदै गर्दा यतै गर्दा फेरि एउटा भिडियो कन्टेन्ट लिएको छु। किनकि एक हप्तालाई पुग्ने, विशेष गरेर म एक हप्तासम्मलाई पुग्ने कन्टेन्टहरू ल्याउने कोसिस रहन्छ, किनकि अन्य दिन म ड्युटीमै बिजी हुन्छु है। त्यसले गर्दाखेरि साथीहरू, आजको विशेष भिडियो के छ भन्ने कुरा माथिको हेडलाइनबाट पनि थाहा पाइसक्नु भएको छ। निकै पछिल्लो क्रमको एकदमै चर्चामा रहेको यो लामी डाँडा देउराली झोलुङ्गे पुलको अवस्थाको के छ त, वास्तविक के छ त गतिविधि भन्ने विषयलाई भिडियो लिएर आएको छु। अवश्य पनि अन्तिमसम्म जोडिनु होला। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। के कस्तो लाग्नेछ तपाईँहरूलाई यो देख्न सक्नुहुनेछ। यतातिरको यो विशेष यो रोड रहेको छ, यो विशेष गरेर लामदरा पारीको यो डाँडालाई लामदरा पर्छ भने हामी लगभग यो बाटो म उँधोबाट यसरी यो थर्स पर्छ, हेर्न सक्नुहुन्छ। म यतातिर यो बाटोबाट उँधोबाट फेदीबाट फेदीको अपडेट लिँदै यहाँ आएको छु र यहाँ आउँदै गर्दा यहाँबाट बाटो साकायत आउँदो खोलिएको छ। के छ त अवस्था भइरहेको छ त्यो विषयमा, सोही विषयको म त्यहाँ जाँदैछु र त्यहाँका अवस्था के छ त, बाटो कसरी कहाँसम्म पुगेको छ, बाटोको अवस्था कहाँसम्म पुगेको छ अनि के काम भइरहेको छन्, सोही विषयलाई म तपाईँहरू समक्ष यो मेरो गाडीलाई यहीँ राखेर म यतातिर तलतिर झरेको छु साथीहरू। अवश्य पनि यो विशेष गरेर यो देउराली लामदराको यो जुन पुल प्यूठान जिल्लाकै सबैभन्दा अग्लो, त्यसै गरी प्यूठान जिल्लाकै सबैभन्दा लामो पुलको रूपमा प्रसिद्ध पुल बन्दैछ र सोही बन्नको लागि यहाँनिर यो बाटो खुलिसकेको छ। यो बाटो यो गाउँपालिकाको बजेटबाट यो बाटो खुलिरहेको हो। यो बाटोबाट त्यहाँ त्यो पुलसम्म पुग्ने गर्छ। यहाँबाट गाडीहरू सामानहरू ढुवानी गर्नको लागि, त्यसै गरी बाइकहरू जानको लागि त्यहाँ पुलको लागि यो बाटो ट्रेक खुलिएको छ, यो सुरु भइसकेको छ। र यहाँनिर काम पनि अस्ति हाम्रा प्युठानका माननीय सूर्य थापाबाट उद्घाटन गरिएको छ। यो शिलान्यास भएको छ, जुन शिलान्यास हो। अब यो काम के कस्तो भइरहेको छ विषयमा तपाईँहरूलाई यो बाटो खुलेको अवस्था हेर्न सक्नुहुनेछ। यसरी म बाटो यो लामदरा उपल्लो जाने बाटो उफ्रिरहेको छ भने यो मुनिको बाटो हुँदै त्यहाँनिर यो झोलुङ्गे पुल बन्ने स्थलतर्फ यो बाटो खोलिएको छ। र यो बाटो विशेष गरेर यो बाटोको लागि बजेट गौमुखी गाउँपालिकाले सहयोग गरेको छ। गाउँपालिकाबाट बजेट विनियोजन भएको हो र यो बाटो टेन्डर नभएर टेन्डरबाट त्यसै गरी पछाडि ढिला हुने भएको कारण यो 5 लाखभन्दा बढीका सम्पूर्ण योजनाहरू हाम्रो गौमुखी गाउँपालिकाको योजनाहरू सबै ठेक्कापत्ता हुनु, ठेकेदार ठेक्कापत्ता विशेष ठेक्कापत्ता गरेर टेन्डर ओपन भएर काम मात्र हुने भएको हुनाले यो काम ढिलो हुनुपर्ने, यो काम चाहिँ अलिकति ढिला हुने जस्तो अवस्था भएर यो बाटोको लागि भने समिति मार्फत यो द्रुत गतिमा यो बाटो बनाउन, त्यहाँ पुर्याउनको लागि सामानहरू ढुवानी गर्न त्यहाँ पुर्याउनको लागि पनि यो बाटो छिटो खोल्नुपर्ने भएको हुनाले यो बाटो सुचारू भइसकेको छ र धेरै लगभग त्यहाँबाट हामी देख्न सक्छौँ। म त गन्तव्य स्थानबाट यहाँ झरिसकेको छु, बाटो त्यहाँसम्म पुगिसकेको छ। अब लगभग नजिक गन्तव्य स्थान नजिक नजिक पुग्दैछ बाटोहरू। भने म कहाँसम्म गएको छ, के छ अवस्था, सम्पूर्ण विवरणसहित तपाईँहरूलाई दिने कोसिस रहनेछ। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने मेरो केटिएम भ्लगमा यहाँहरूलाई स्वागत छ। नयाँ जोडिएका साथी हुनुहुन्छ भने यस्तै नयाँ नयाँ अपडेट जानकारी, त्यसै गरी गाउँघरका अर्ग्यानिक भिडियोको लागि सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हामी हिँड्दैछौँ। यसरी यो बाटो यताबाट बाटो खुलिएको छ, यो जुन माथिको बाटो यो र यो विशेष गरेर पारीको डाँडा देख्न सक्नुहुनेछ। त्यहाँ पारीसम्म यो जोड्ने पुल विशेष गरेर 365 मिटरभन्दा माथि यसको लम्बाइ रहनेछ यो पुलको डिपिआर सर्वे अनुसार भने। त्यसै गरी यो पुलको उचाइ अर्थात् यसको हाइट भने 180 मिटरभन्दा बढी हाइट रहनेछ। यो एउटा प्यूठान जिल्लाकै एउटा पहिलो र नमुना पुल बन्दैछ, झोलुङ्गे पुल। त्यसको प्रत्यक्ष स्थलतर्फ म गइरहेको छु। अवश्य पनि अन्तिमसम्म जोडिनु होला। बाटो लगभग माटोहरू सम्पूर्ण भ्याइएको अवस्था छ भने यहाँनिर पर अलिकति चट्टानहरू परेको रहेछ। चट्टान यहाँदेखि चट्टान देख्न सक्छौँ दर्शक महानुभावहरू, अत्यन्तै कडा चट्टान परेको रहेछ, अत्यन्तै कडा छ र अझै यो पल्लो डाँडामा जान्छ। त्यसरी यो बाटो त्यहाँबाट पारी विशेष गरेर रजबराको पारी जोड्ने पारी यो देउराली डाँडा यहाँ मुनि जोडिनेछ पुल। र यो पुल जोडिएर पारीबाट पनि अर्को यस्तै ट्र्याक खोलिँदै पुरो विशेष गरेर यो डाँडातर्फ जानेछ। यो पारीको डाँडा हुँदै विशेष गरेर माथि रजबराको यो जुन सराय ऐतिहासिक सराय मेला गर्ने स्थानसँग यो बाटो जोडिनेछ, जसले गर्दा अर्खा रजबरा हिँड्न यो बाटोले अत्यन्तै सहज र यो पुलले एकदमै महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसै गरी यो पुलका कामहरू पारीको डाँडामा भइरहेको छ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। रजबरा, यो रजबराको पारी स्थान देख्न सक्नुहुनेछ देउराली। अवश्य पनि योतिर यो बाटो माथिबाट यहाँनिर आइसकेको अवस्था छ। लगभग 90% भन्दा बढी बाटो सम्पन्न भइसकेको अवस्था हामी देख्न सक्छौँ भने केही समय पछाडि झोलुङ्गे पुलको स्थानसम्म पुग्नेछ। आजको ताजा अपडेट प्रकार रहेको छ।